Welcome back to my new vlog, is Khilange vlog. Khilange भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ अनि नमस्ते पनि। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लाइफ is struggle, जिन्दगी भनेको सङ्घर्ष हो भन्थ्यो नि, साँच्चै विदेश आएपछि थाहा हुन्छ गाइस, जिन्दगी भनेको एक्ज्याक्टली सङ्घर्षभन्दा अरू केही पनि होइन रहेछ है। त्यही भएर अब यही सङ्घर्ष गर्न पनि कतिपय साथीहरूले पाएको छैन, कतिपय साथीहरूलाई फसाइएको छ, झुलाइएको छ है। हामी त अब धेरै मध्येमा एउटा सौभाग्य पनि मान्नुपर्छ। अर्को कुरा म तपाईँहरूलाई एउटा कुरा एकदमै हम्बली रिक्वेस्ट गर्न चाहन्छु, कृपया सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। किनभने तपाईँको एउटा सब्सक्राइब त केही पनि होइन, तर मेरो लागि भने त्यो एउटा इन्करेज पनि हुन्छ र अर्को त्यही साथीहरूमाझ पुग्छ र त्यसले एक किसिमको इन्फर्मेसन पनि दिन्छ। किनभने सानो सानो इन्फर्मेसनले पनि कतिपय साथीहरू स्क्यामबाट बच्न सक्छ। तरिका यो रहेछ, मकाउको अवस्था यो रहेछ भन्ने कुराहरू धेरै कुराहरू बुझ्न पनि सक्छ। त्यसैले एउटा सब्सक्राइबले कतिपय साथीहरूको लाखौँ रकम पनि जोगिन सक्छ। अब नाइट ड्युटी जान लाग्छ, तातो पानी अलिअलि तातो पानी खायो, भर्खरै उठ्यो। अब अहिले गएको मान्छे भोलि बिहान आइपुग्छ कोठामा। कोठाबाट निस्किनुभन्दा पहिला केही बिर्सियो कि 3 सेकेन्ड जति सोच्नुपर्छ क्या, चापी यताउति होइन। अब हिँडे लाउरे तोरी लाउरे, अहा अझ अलि जाडो जाडो छ। मैले सधैँ भन्दै आएको एउटै कुरा के हो भने गाइस, मकाउमा भर नहुने भनेको वेदर एउटा है, अर्को भर नहुने भनेको वेल्थ, धन सम्पत्ति। धन सम्पत्तिको भरै हुँदैन, किनभने यहाँ अब धेरै त्यस्तै इन्डस्ट्री छ होइन, रात बिरात तपाईँको खाइदिन्छ। ओहो गाडी त आयो त, भाग्नुपर्ने हो। रोकिदिँदै रोक्दैन क्या यहाँ, फेरि गाडीले यस्तो हान्छ कि रोक्दै रोक्दैन क्या। अब अर्को स्टपमा भाग्नुपर्छ। हट, यहाँ स्कुल छ एउटा है। ल गाडी फुस्क्यो आज। पब्लिक बस चलाउने ड्राइभर साहबहरू उसको मुडमा भर पर्छ कि कहिले कहिले फेरि यसो एकैछिन एक सेकेन्ड पनि रोक्दैन यार, कुदाइहाल्यो नि। एनिवे अर्को गाडी आयो, गाडी त भयो आएको आइगर्छ नि। 25 नम्बर आयो। सिट पनि रहेछ ल, ठ्याक्कै ठ्याक्कै सिट पनि पाइयो आज भने, नत्र सिटै पाउँदैन क्या यहाँ फेरि। यो समय भनेको 6 बज्यो, 6:30 हुन लाग्यो है, एकदम प्याक हुने समय हो क्या। यो बाटैमा पर्छ फेरि क्यासिनो, ग्रान्ड लिस्बोआ क्यासिनो है, ड्युटी जाने बाटोमा। अन्त मान्छे छैन, टाँसासुम छ, खासै मान्छे छैन। अब लाग्यो ताइपातिर। ऊ देखिएको ग्रान्ड लिस्बोआको टुप्पो देखिरहेछ है। अब विन क्यासिनो उतापट्टि देखिएको। विदिन 20 मिनटमा ठ्याक्कै वारीबाट पारी आइयो, मकाउबाट ताइपा आइल्यान्ड भन्ने ठाउँमा आइपुग्यो होइन। पानी पनि सिमसिम पर्ला जस्तो छ अझ।
अनि यहाँनिर यो रुखमा चाहिँ अझ चराहरू छैन रहेछ, ड्याङ्ग्रेहरू पुरा बास बस्ने रुख हो कि यो। बिहान पनि यस्तै कराउँछ है, बेलुकी पनि हुन्थ्यो, अहिले छैन रहेछ। आज कहाँ गएछ? अब म यहाँबाट चाहिँ हिँड्दै विदिन 10 मिनट जति हिँड्छु, किनभने बस पनि जान्थ्यो, तर म चाहिँ हिँड्नु त्यो भ्लगिङ पनि हान्थ्यौँ भनेर हिँडेर जान लाग्छु होइन। मखाउमा बस भाडा उहाँले $3 लिन्छ क्या। $3 भनेको एकदमै रिजनेबल प्राइस हो, एकदम सस्तै हो भन्नु, पब्लिक बस चाहिँ सस्तै हो भन्नुपर्छ। $3 भनेको हाम्रो नेपाली रुपैयाँ लगभग 18 तिया 54 रुपियाँ। मखाउ पुरा घुम्न सक्नुहुन्छ बसमा 2 टाइम्स है। एकचोटि बसबाट झरेपछि फेरि विदिन 45 मिनटको ड्युरेसनमा तपाईँ अर्को बस चढ्नुभयो भने फ्री अफ कस्ट, पैसा लाग्दैन। तपाईँ हामी सबैलाई थाहा छ, देश दिन प्रतिदिन आन्दोलन भनेको छ, के भनेको छ, सामाजिक सञ्जाल हेऱ्यो भने हेरि नसक्नु छ है। मान्छेले मान्छेलाई मान्छे गन्दैन, जथाभावी बोलेको छ है। विदेश आएपछि सभ्यता भन्ने के हो, what is social होइन, सभ्यता त्यो पनि सिकिन्छ गाइस। What is system, system भनेको के हो, सिस्टममा कसरी चल्नुपर्छ भन्ने कुराहरू पनि सिकिन्छ। धेरै कुराहरू विदेश आएपछि सिकिन्छ। ओहो, बाटाहरू यस्तो छ। यो पुरा भिआइपी रेसिडेन्ट हो, नोभा ग्रान्ड रहेछ। अब यस्तो ठाउँतिर त हामी बस्ने कुरा भएन है, सक्न पनि सकिँदैन। भाडै कति होला यहाँ, हामी त उतातिर अब भर्याङवालामा लिफ्ट सिफ्ट नभएको थोत्रो पुरानो बिल्डिङमा बसिन्छ, त्यो पनि पाएका छौँ भन्नु पर्यो। सडकको बिच बिचमा यस्तो छ, बाटो छ, रुखहरू रोपिदिएको छ, हावापानी एकदमै राम्रो छ मखाउको है, समाज राम्रो छ। एकले अर्काको प्राइभेसीलाई कसले पनि कसैलाई डिस्टर्ब गर्दैन। नो म्याटर, तपाईँ काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो लाइफ जिउनुहोस् है। जे खान मन लाग्छ तपाईँ खानुहोस्, जहाँ बस्न लाग्नुहुन्छ तपाईँ बस्नुहोस्, मखाउ जहाँ घुम्न सक्नुहुन्छ तपाईँ घुम्नुहोस्। That's your life, enjoy your life, enjoy your freedom भन्छ क्या त्यसलाई होइन। यस्तो जेब्रा क्रस हुन्छ। अब जेब्रा क्रसमा तपाईँले खुट्टा राखेपछि गाडी ठ्याक्कै रोकिने हो। फेरि यहाँ हर्न बजायो भने त्यसलाई फाइन लाग्छ। हर्न बजायो भने जेब्रा क्रसमा काटिराख्दाखेरि हर्न बजाएर आत्तायो भने मामाले भेट्यो भने त्यसलाई फाइन लाग्छ। त्यही भएर एउटा कुरा चाहिँ के चाहिँ थाहा हुन्छ भने गाइस, देश विकास हुनलाई मान्छे होइन, मान्छे लिडरसिपको पनि थोरै बहुत भूमिका त होला होइन भिजनको लागि, तर system is most important, process system है। अब टडक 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 तोरी लौरी हिँडेको छ मखाउको सडकमा। सङ्घर्ष भनेको एक्लै हो क्या गर्ने रहेछ भनौँ न, एक्लै रहेछ गर्ने सङ्घर्ष। हावा चलेर रुखको पातहरू हरहर हल्लिएको छ। यहाँ चराहरू अझ छैन, चरा क्विक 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 विभिन्न थरीका चराहरू कराउँथ्यो। यो हावाले कतै पुर्यायो कि त बास सरे जस्तो छ आज, चराहरूको अलिक न्यानो ठाउँमा गयो जस्तो छ। यो बाटोमा चराहरू कराउँदा पनि एक किसिमको आनन्दको अनुभूति हुने क्या। यो ड्रागन होटलमा छ, ड्रागन होटलमा सानो एउटा जुवाको घर छ है, यतापट्टि पनि छ, त्यहाँ पनि काम गर्नुहुन्छ मेरो साथी। काम गर्ने स्थलमा आइपुगे guys. See you on the next vlog.